एक मुठी चामल भयो अथवा पाउरोटी भयो, कुनै पनि तलाउमा लगेर नदीमा लगेर माछालाई खान दिने, अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। पितृको नाममा बत्ती बालेपछि, पितृको नाममा यो मललाई समर्पित गरिसकेपछि गौमातालाई लगेर हरियो घाँस या केरा खान दिने, नभए पनि गौमातालाई के गर्ने, दाना खान दिने। कहिले भन्दा पौष अमावस्याको दिन 4 गते बिहान हो। श्रद्धालु भक्तजन, गाईलाई केरा या हरियो घाँस खान दिने। नजिकै तीर्थ छ अथवा देवघाटमा हुनुहुन्छ अथवा उत्तरगया धाममा हुनुहुन्छ, बागमती होइन विष्णुमती, त्यहाँबाट गएर रुद्रमती जस्ता नदीहरू छन् भने 36 पल्ट नदीमा गएर चाहिँ पितृको नाममा के गर्ने, पानी अर्पण गर्ने। ओम पितृदेवता सर्वेभ्यो नमः भन्ने त्यहाँ तपाईँले चाहिँ नदीमा अथवा चाहिँ अगाडि तलाउमा के गर्ने भन्दा बत्ती बालिदिने, एउटा माटाको दियोमा बत्ती बालिदिने, धुप बालिदिने। पिपलको वृक्ष, ठुलो पिपलको वृक्ष छ भने त्यहाँ पनि गएर पितृको नाममा जल अर्पण गर्ने र हजुरले के गर्ने त भन्दाखेरि धुप बालिदिने। ओम पितृदेवता सर्वेभ्यो नमः।